पढ्न नि जान्छ नि त स्कुल। अनि त्यसपछि पढ्न गएछ। अनि पढ्न गएपछि पढाइ भएछ क्या दिनभरि। अनि त्यो झट्ट दिमागले त टिप्यो नि, त्यो बिचरा सोझो एक यो अति भयो, अब म पढ्दिनँ भनेर ऊ चाहिँ कहाँ गएछ अरे भनेदेखि त्यो चौतारा क्या, पहिला पहिला हजुरहरूकोतिर छैन, हाम्रोतिर चाहिँ पिपलको फेदमा चौतारा हुन्छ क्या।
अहिले नि अहिले
हो, त्यो पार्टीमा गएर मजाले पलेटी मारेर ध्यान बसेछ क्या, त्यो अतिलाई अलिक कम गर्नलाई, स्लो डाउन गर्नलाई। त्यहाँबाट त ध्यान बसिरहेको थियो अरे होइन। अनि बसी बसी अनि अब फेरि कक्षामा आउनु पऱ्यो नि त। कक्षामा आएको अरे त्यो साथी, आउँदा त अब पढाइ भइरह होला, अब के होला होइन। त्यो भएपछि त्यहाँबाट त त्यो सरले यसरी दिनुभयो त अनि यहाँ पुरा फलाना घुमेर अनि सरको हात ठ्याक्क अर्कोपट्टि ठिक्क परेर भइरहेको छ, अर्को दिएर फेरि घुमेपछि हाम्रो त्यो चाहिँ त्यो मैले त खाइसकेँ भएर देख्छु है, हजुरहरूले त्यो कोरीको फुल देखेँ, हजुरहरूले देखिहाल्नु कोरीको फुल पुरै देखेर
तपाईँले चाहिँ देखाए हो,
त्यहाँबाट बेलुका हजुर मैले त पहिला पहिला
तपाईँले चाहिँ देख्नुभयो देखेँ।
त्यसै भएर अस्ति के पिसाब आउँछ भन्नुहुन्छ, त्यही भएर पिसाब।
खान्थेँ अनि त्यहाँबाट त हिसाब भनेपछि त्यस्तै हुन्थ्यो नि त, अनि त्यही भएर होला मैले खाइसकेको। अनि त्यसपछि चाहिँ घरमा गएर बुवासित रिसाएको थियो कि मजाले। अनि त्यहाँबाट त बुवा तपाईँले के सिकाउनु भयो, मैले आज अति भयो भनेर पढ्न छोडेको, सरले यस्तोसित हान्नुभयो भने पढाइमा यो कुरो लागु हुन क्या।
कृषिजन्य वस्तुको उत्पादन, कृषिजन्य वस्तुको सेवनबाट मानव स्वास्थ्यमा पार्ने प्रभाव, मानव स्वास्थ्य सम्बन्धी जानकारीमूलक विषयवस्तुहरू र मनाेरन्जन सम्बन्धी यस्तै यस्तै विषयवस्तु हेर्न, सुन्न र जानकारी लिनको लागि जीवन कृषि च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला है। यहाँहरूको पल शुभ रहोस्। नमस्कार, धन्यवाद।